सर, हजुरलाई स्वागत छ यस कार्यक्रममा। आजको यस कार्यक्रम तपाईँको परिचयबाटै सुरुवात गरौँ है सर।
हवस्, धन्यवाद। मेरो नाम चाहिँ सिलास ताम्राकार। म चाहिँ अहिले सल्यान जिल्ला ईसाई समाजको अध्यक्ष र एफजिटी चर्चको पास्टर।
हजुर, धन्यवाद। अनि अहिले जुन हामीले मनाइरहेको यो क्रिसमस भन्नाले के बुझिन्छ सर?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब यो क्रिसमस भनेको विशेष गरी प्रभु येशू ख्रिस्टको जन्म उत्सवसँग सम्बन्धित कुरा हो। यो चाहिँ विश्वको हरेक कुनामा क्रिस्चियनहरूले चाहिँ मनाइराखेका छन्। अनि यो येशू ख्रिस्टको जन्मदिनको उपलक्ष्यमा मनाइने एउटा चाड, एउटा पर्व हो।
जसरी यो क्रिसमस मनाउँदै गर्दा तपाईँले र्याली मार्फत 7 र 8 गते जुन ठुलो प्रोग्राम गर्नुभयो, त्यसको विशेष उद्देश्य चाहिँ के रहेको छ सर?
हामीले यही पौष 7 र 8 गते चाहिँ सल्यानमा वृहत जिल्लाव्यापी एउटा चाहिँ र्याली कार्यक्रम गऱ्यौँ। अघिल्लो दिनमा चाहिँ बाइक र्याली थियो 7 गतेमा, र जसमा चाहिँ झन्डै हामीले 100वटा बाइक र अटोको चाहिँ टार्गेट गरेका थियौँ र त्यो पुरा पनि भएको छ। र 8 गते हामीले चाहिँ विभिन्न माननीयहरूको बिचमा, दलका नेताहरूको बिचमा शुभकामना आदान प्रदान गर्ने र 8 गते चाहिँ कार्यक्रम मनाएका छौँ। अब यसको विशेष उद्देश्य भनेको हामीले जिल्लाभर रहेका क्रिस्चियनहरूलाई एकत्रित गर्नु र एउटा क्रिसमसको सन्देश अनि प्रभु येशूलाई नपाएका व्यक्तिहरूलाई क्रिसमसको सन्देश बाँड्नु थियो र एकअर्कामा चाहिँ शुभकामना आदान प्रदान गर्नु, एकता, मिलाप र प्रेमको सन्देश बाँड्नु नै उद्देश्य थियो यसको।
अनि यस र्यालीमा साथै यस प्रोग्राममा चाहिँ कुन कुन ठाउँबाट उपस्थित हुनुहुन्थ्यो सबैजना?
यस प्रोग्राममा चाहिँ जिल्लाका 10वटै पालिकाबाट हुनुहुन्थ्यो। अब कुनै क्षेत्रबाट एकदमै धेरै आउनुभयो, अब गाडीहरू बुक गरेर एकदमै ठुलो सङ्ख्यामा आउनुभयो भने कुनै सङ्ख्यामा अलिकति कम सङ्ख्यामा आउनुभयो, तर सबै पालिकाबाट उपस्थिति थियो।
जे होस् एकदमै सांस्कृतिक कार्यक्रम जस्तो पनि अनुभूति गऱ्यौँ हामीले, किनभने त्यहाँ बाजा गाजा बज्दै गर्दाखेरि त्यो सबै कहाँदेखि आयोजना गरिएको सर?
यो चाहिँ हामीले हाम्रो मासिक मिटिङमै हामीले चाहिँ सल्लाह गरेका थियौँ। अब विशेष गरी अब हामी क्रिस्चियनहरूलाई अब हेर्ने दृष्टिकोणमा यिनीहरू छुट्टै संसारबाट आएको जस्तो अथवा हामीलाई यहाँको वेशभूषा, यहाँको संस्कृतिभन्दा बेग्लै व्यक्तिहरू भनेर बुझ्ने गरेको कारणले मान्छेहरूले हामीले चाहिँ यसपालि चाहिँ यो क्रिसमसलाई विशुद्ध हामीले चाहिँ लोकल संस्कृतिमा, यहाँकै लोकल संस्कृतिमा हामीले चाहिँ मनायौँ, जसमा चाहिँ झाँकी नाचहरू है, जसमा चाहिँ नि हामीले चाहिँ सारङ्गीहरू लगायत हामी दमाहरू, सनाईहरू फुकेर हामीले चाहिँ र्याली गऱ्यौँ हामीले यति बेला। अनि नाचहरू पनि हामीले लोकल संस्कृतिमा थियो, रहेको गीतहरूमा नाचहरू थियो।
हजुर, हामी पनि एकदमै रमायौँ त्यो कार्यक्रमबाट। जसरी र्याली गर्दै गर्दाखेरि अब 100-150वटा बाइक नभए तापनि लगभग 50भन्दा माथि नै हाराहारीमा हुनुहुन्थ्यो। अब त्यो सबैलाई म्यानेज गर्दाखेरि के कसरी गरियो र कहाँदेखि कहाँसम्मको र्याली थियो सर?
यो बाइक र्याली चाहिँ हामीले लुहामदेखि लगेर श्रीनगर हुँदै हामी मार्के, माथि सिमखर्क, त्यसपछि फेरि फर्केर पुनः हामी बराला पुगेर फेरि श्रीनगरमै आएर हामी चाहिँ अन्त्य गरेका थियौँ। अब यो बाइक को लागि हामीले सामान्य साथीहरूलाई पहिले नै कुरा गरेका थियौँ। हामीले चाहिँ केही खर्च, तेलको खर्च हामी चाहिँ दिन्छौँ भनेर उहाँले पनि सहज मान्नुभयो। र यो चाहिँ सबै कुरा हामीले चाहिँ लोकल स्थानीय स्तरमा पास्टरहरूसितै कलेक्सन गरेको रकम थियो, त्यही रकमबाट हामीले चाहिँ व्यवस्थापन गऱ्यौँ।
र हजुर चाहिँ जिल्ला ईसाई समाजको अध्यक्ष हुँदै गर्दाखेरि यो कार्यक्रम गर्ने योजना, यो प्लान चाहिँ कहाँदेखि आयो सर तपाईँलाई?
यो त निश्चित रूपमा भन्दाखेरि अब एउटा व्यक्तिगत कुरा नभएर एउटा दर्शन हो। म आफै चाहिँ अध्यक्ष भएको कारणले गर्दाखेरि अनि मैले नै यो कुराहरू चाहिँ प्रस्तावमा राखेँ। राखेपछि धेरै पटक मिटिङहरू भयो अनि साथीहरूसित कुराहरू, भिजनहरू सेयर गरियो, त्यस पछाडि यो कुराहरू सम्भव भयो।
धन्यवाद। अनि जुन कार्यक्रम गर्नुभयो, आगामी दिनका योजनाहरू के कस्ता छन्? भोलिका दिनहरूमा पनि यस्तै कार्यक्रम हुन्छ कि के छ त सर?
आगामी दिनमा अब हामीले चाहिँ सल्यान जिल्लामा यस्ता कार्यक्रमहरू हामी मिलेर गर्ने नै छौँ। कार्यक्रममा मात्रै हामी सीमित रहने छैनौँ। अब हाम्रा थुप्रै प्रकारका एजेन्डाहरू छन् अनि जुन एजेन्डाहरू हामी चाहिँ देखाउने नै छौँ पछिबाट। अब हामी जिल्ला ईसाई समाजको अहिले कार्यालय पनि स्थापना भइसकेको छ।
होइन। त्यसले गर्दा हामी चाहिँ पछि गएर अनि हामी सेवामूलक कामहरू विशेष गरी बढी गर्छौँ। सेवामूलक कामहरू अनि मानिसको प्रत्यक्ष जीवन स्तरसँग चाहिँ जोडिएका कुराहरूमा चाहिँ हामी जोडिन्छौँ र बेला बेलामा हामी यसरी चाहिँ जिल्लाव्यापी रूपमा कार्यक्रम पनि हामी गर्ने हाम्रो योजना छ। सायद इस्टरमा हामी चाहिँ फेरि योजना बनाएर यो कार्यक्रम चाहिँ गर्छौँ।
जस्तै सर, हामीले यस कार्यक्रममा 8 गतेको जुन हाम्रो बस पार्कमा भएको त्यो ठुलो कार्यक्रममा हामीले विभिन्न किसिमका राजनीतिक दलहरूलाई उपस्थित देख्यौँ। उहाँहरूसँग के कसरी कोअर्डिनेट गर्नुभएछ तपाईँले?
अब निश्चित रूपमा हाम्रो जिल्लामा रहेका विभिन्न दलका व्यक्तिहरूसित हामीले चाहिँ पत्राचार गऱ्यौँ र सरकारी निकायहरूमा जस्तै सिडिओ कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा अनि सागर नगरपालिकामा अनि त्यसपछि पत्रकार महासङ्घमा हामीले चाहिँ पत्रहरू काटेर उहाँहरूलाई चाहिँ जानकारी गरायौँ र प्रत्यक्ष फोन कलबाट पनि हामीले सम्पर्क गऱ्यौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँहरू चाहिँ आइदिनु भयो कार्यक्रममा। अनि जस्तो हजुरले देख्नुभयो अनि कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री सुरेश अधिकारीको प्रमुख आतिथ्यमा यो कार्यक्रम हामीले चाहिँ गर्ने मौका पायौँ र उहाँ पनि आइदिनु भयो हामी निमन्त्रणालाई स्वीकारेर। एकदमै हामी खुसी छौँ।
हुन्छ सर, जुन यो कार्यक्रमबाट अब तपाईँलाई चाहिँ आफ्नो व्यक्तिगत कस्तो रह्यो अनुभव, कस्तो हुनुपर्थ्यो कार्यक्रम, त्यो अनुसार भइदियो कि भइदिएन, के छ त सर तपाईँको राय?
कार्यक्रम गर्दै गर्दा अब पक्कै पनि कति घटी कमी कमजोरीहरू त हुन्छन् नै र सुधार्नुपर्ने कुराहरू पनि थुप्रै थियो हाम्रो, किनभने हामीले पहिलोपटक यो कार्यक्रम गर्दै गर्दा टिम वर्कको कुराहरू थियो अनि कतिपय बजेटको कुराहरू पनि थियो। कतिपय अब हाम्रा पाहुनाहरूलाई स्वागत गर्ने कुराहरूमा हामीले मिस्टेक गरेका छौँ होला जस्तो लाग्छ मलाई। तर समग्र रूपमा हेर्दाखेरि कार्यक्रम एकदमै सफल भएको छ। जतिजनाले मलाई भेट्नु भएको छ उहाँले राम्रो प्रतिक्रिया दिनुभएको छ र एकदमै ऐतिहासिक कार्यक्रम भयो भनेर हामीलाई चाहिँ जानकारी दिनुभएको छ। अनि मैले पनि सोचेभन्दा एकदमै असल पाएको छु अनि मेहनत गऱ्यो भने हुँदो रहेछ भन्ने मलाई आत्मविश्वास बल बढेको छ।
अनि सर, हामीले पनि एउटा त्यहाँ केही कमजोरी जस्तो देख्यौँ। त्यहाँ चाहिँ जस्तै कार्यक्रममा अगाडि स्टेज भयो तर पछाडि बस्नको लागि व्यवस्थापन नभएर मानिसहरू जुन आउनुभएको थियो उहाँहरू चाहिँ उभिएर कार्यक्रम हेर्नु पर्दा अलिकति व्यवस्थापन राम्रो भएन कि जस्तो हामीलाई पनि फिल भयो। के हो सर त्यो चाहिँ?
अब यो एउटा ओपन एरियामा भएको कार्यक्रम हो, फिल्डमा भएको कार्यक्रम हो। अब यहाँ चाहिँ हामीले यतिजना सहभागी हुन्छन् भन्ने हामीलाई थाहा हुँदैन। यहाँ चाहिँ हामीले चाहिँ अब ओपन कार्यक्रम भएको कारणले अब सयौँ सङ्ख्यामा मान्छेहरू आउने भएको कारणले हामीले त्यसरी बस्नको व्यवस्था गर्न सकेनौँ। अब यो लागि म क्षमा प्रार्थी छु। र साँच्चै नै तपाईँले भने जस्तै अब अडियन्सहरू चाहिँ दिनभरि उभिएर कार्यक्रम हेर्नुभयो, उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु उहाँको सहनशीलताको लागि। तर हामीले त्यो व्यवस्थापन गर्न सकेनौँ, गर्न पनि अलिकति गाह्रो हुँदो रहेछ। हामीले त्यहाँ चाहिँ कुरा पनि गरेका थियौँ। तर अब यो ओपन कार्यक्रममा चाहिँ अलिकति स्पेस हामीले चाहिँ त्यसरी बस्नको लागि गरेको भए राम्रो हुन्थ्यो, तर यो भएन, हामी स्वीकार्छौँ यो कुरालाई।
हजुर सर, धेरै धेरै धन्यवाद तपाईँले कार्यक्रममा उपस्थित भइदिनु भयो। आगामी दिनमा पनि हजुरको कार्यक्रमहरू हामीले यसरी नै भिडियोमा क्याप्चर गर्न पाऊँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त धन्यवाद सर।
हस्, धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।